सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो अर्को यो पत्रकार सम्मेलन र विशेष पत्रकार सम्मेलनमा आज उपस्थित रहनुहुने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङज्यू, त्यसरी नै हाम्रो प्रचार प्रसार शाखाका सचिव श्री कृष्ण लेप्चाज्यू, त्यसरी नै सचिव पब्लिक रिलेसन हेडक्वार्टर श्रीमती जुनु छेत्री, तपाईहरूलाई स्वागत जनाउँदै हामी एउटा विशेष जुन यो एउटा हिजो सिक्किम प्रहरीले एउटा ठुलो कार्य गरेको छ र सिक्किम प्रहरीलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तथा सम्पूर्ण सिक्किमे जनता साथै सम्माननीय मुख्यमन्त्री तथा पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूको तर्फबाट जुन सिक्किम पुलिसले सिक्किम विरोधी तत्त्व जो समन्त कुमार जो नोभेम्बर 1 तारिक नयाँ दिल्लीमा एरेस्ट भएको थियो र समन्त कुमारको बारेमा भन्नुपर्दाखेरि गत अगस्त महिनामा उसले सिक्किमको जुन हाम्रो जुन चाहिँ पिस छ, शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने र कम्युनल डिसहार्मोनी जुन पैदा गर्ने जुन 371 एफ जुन चाहिँ हाम्रो सुरक्षा कवचको बारेमा त्यसको विरोधमा जुन उहाँ धरना बसेर उसले हाम्रो सिक्किमको छवि र सिक्किमेको आत्मसम्मानमा ठेस पुर्याएको थियो र त्यस व्यक्तिलाई जुन प्रकारले सिक्किम प्रहरीले सशक्त भएर धेरैवटा जग्गामा छापेमारी गरेर जुन प्रकारले एरेस्ट गरेको छ त्यसको निम्ति सिक्किम प्रहरीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष तथा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको तर्फबाट सम्पूर्ण सिक्किम पुलिसका टिमहरू जति पनि अग्रज अधिकारीहरूदेखि लिएर जुन इन्भेस्टिगेसन अफिसरदेखि लिएर सम्पूर्ण जति पनि कार्यरत जति पनि सिक्किम पुलिसका कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई हामी धन्यवाद तथा सम्मान जनाउन चाहन्छौँ र यही विषयमा आफ्नो कुरा राखिदिनुको निम्ति म एसकेएम पार्टीका प्रवक्ता श्री जेकब खालिङज्यूलाई यो माइक दिन चाहन्छु।
प्रेस अनि मिडियाका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार र आज बिहानै यहाँहरूलाई यो प्रेस कन्फरेन्स निम्ताएका छौँ र सबैको आफ्नो आफ्नो व्यस्त कार्यक्रम बीच आइदिनु भएकोमा धन्यवाद दिँदै विशेष यहाँ सबैको परिचय मुख्यमन्त्री महोदयको प्रेस सचिव श्री विकास बस्नेतज्यूले दिइसक्नु भएको छ र म सिधै मुद्दामा आउन चाहन्छु जो यहाँहरू सबैलाई पनि थाहा भएको कुरो हो अनि जो यहाँहरू सबैको सरोकारको विषय पनि हो। र विशेष यो प्रेस एन्ड मिडियाको तर्फबाट यो महत्त्वपूर्ण, यो गम्भीर, यो संवेदनशील विषयमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोच, टेक र कदम कस्तो छ त्यो कुरालाई अध्ययन गरिरहनु भएको छ। यसर्थ यो प्रेस कन्फरेन्सबाट जारी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जो यो आधिकारिक बयानलाई आत्मसात गरेर सिक्किमको सुरक्षा, सिक्किमको भविष्य अनि यहाँ छाउन खोज्ने खतरा, वास्तवमा यो सबको मन्थन पछिको अमृत चाहिँ क्या हो अनि मन्थन पछिको यसको परिणाम चाहिँ के हो र यो भित्र के के कुराहरू मन्थन भइरहेको छ वास्तवमा भन्ने कुराहरू सिक्किमे जनताले यो प्रेस कन्फरेन्ससँगै राम्रोसँग बुझिदिने म बिन्ती गर्न चाहन्छु। अनि म सिक्किमे जनताको तर्फबाट सिक्किम पुलिसलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। लगभग 50 दिनको कठोर परिश्रम, राज्य बाहिर गएर 4-5वटा स्टेटमा खोज तलास गरेपछि अनि आधुनिक तकनिकीहरूको पूर्ण रूपले प्रयोग गर्दै अन्तमा गएर सिक्किम विरोधी तत्त्वहरूको पक्राउ गर्न गत 1 नोभेम्बरको दिन सिक्किम प्रशासन सफल भएको छ, सिक्किम पुलिस सफल भएको छ। र तपाईँलाई या भएकै हो सुकान्त कुमार जो मूल रूपले बिहारको निवासी हो, जसले अगस्त महिनामा जन्तर मन्तरमा गएर सिक्किमको हाम्रो सुरक्षा कवच, भारतको संविधानले दिएको विशेष प्रावधान, भारतको संविधानको 371 एफलाई उडाउनुपर्छ भन्ने जुन धरना दिएका थिए र उनलाई भारत जस्तो विशाल देशबाट खोजी निकाल्नु सजिलो थिएन अनि उनी आफै पनि भागेर निखोज भएर एड्रेसलेस भएर बसेका थिए।
र सिक्किम पुलिसले उनीहरूलाई खोजी अनन्त निकाल्न सफल बन्यो। र यसमा म सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले जुन प्रकारले सिक्किम विधानसभामा जनाउनु भएको थियो कि पक्राउ गर्नको निम्ति पुलिस पठाइसकिएको छ र निश्चित रूपले उहाँलाई हामी कारवाही गर्छौँ भनेर सिक्किमे जनतालाई as a home minister, as a chief minister of Sikkim श्रीमान पीएस गोलेज्यूले जनतालाई एसेम्ब्लीको माध्यमबाट, एसेम्ब्लीको फ्लोरमै भनौँ, वचन दिनुभएको थियो। अनन्त त्यो वचन उहाँले इमान्दारिता साथ पुरा गर्नुभयो र यसरी सिक्किम विरोधी अनि सिक्किमको सुरक्षामा अलिकति पनि आँच ल्याउन खोज्नेलाई जरैबाट मास्नको निम्ति मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले इमान्दारीपूर्वक ठुलो कदम उठाउनुभयो र यसको निम्ति म सम्पूर्ण जनताको तर्फबाट श्री पीएस तामाङज्यू सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यो भयो विशेष अहिलेसम्मको कारबाहीको कुरा। तर हिजो पुलिसले जुन खुलासा गरेको छ, यो पुलिसको खुलासाको बादमा सिक्किममा अनि सिक्किमको सुरक्षा कवच 371F मा चाहिँ सिक्किम बाहिरको कारण, सिक्किम बाहिरका तत्त्वहरूको कारणले गर्दा मात्र होइन, तर सिक्किममै जनताको नाममा राजनीति गर्न खोज्ने, राजनीति चम्काउन खोज्ने केही तथाकथित सिक्किमकै राजनीति गर्छु भन्ने नामधारी नेतृत्वहरूको कारणले गर्दा सिक्किमको अस्तित्व अझ सङ्कटमा परेको हिजो खुलासा भएको छ। हामी सबैले राजनीति गर्छौँ। हामी गाउँ स्तरमा, समष्टि स्तरमा, जिल्ला स्तरमा, राज्य स्तरमा, राष्ट्र स्तरमा हामी कहीँ न कहीँ हाम्रो राजनीतिक एउटा पहुँच हुन्छ, एउटा राजनीतिक उपस्थिति हुन्छ, राजनीतिक सोच हुन्छ, राजनीतिक प्रभाव हुन्छ अनि निश्चित रूपले राजनीतिक महत्वाकांक्षा पनि हुने गर्छ। तर आफ्नो त्यो राजनीतिक महत्वाकांक्षालाई पुरा गर्नको निम्ति सिक्किमको सुरक्षालाई नै सम्झौता गर्न खोज्नु अनि सिक्किमको सुरक्षालाई धारमा राखेर राजनीतिक महत्वाकांक्षा पुरा गर्नु खोज्नु भनेको चाहिँ यो पूर्ण रूपले मूर्खतापूर्ण मात्र नभएर यो भर्त्सना योग्य अनि सरासर सिक्किम र सिक्किमको जनता अनि सिक्किमको माटो विरोधी काम हो, जहाँ सिक्किमका केही राजनीति गर्छु भन्ने कर्मीहरू संलिप्त रहेको हिजोको पुलिसको आफ्नो बयानमा जारी भएको छ। र आज म सिधै हिजो पुलिसले सुमन्त कुमार ऊ एक्लै थिएन यो 371F को विरोधमा, र यसमा सिक्किमको जनता अनि सिक्किमका बुजुर्गहरूले, हुनसक्छ पत्रकारहरूले पनि धेरै शङ्का उपशङ्का गरेको थियो कि यो व्यक्ति एक्लै त होइन, यो व्यक्तिको पछाडि कोही न कोही खडा छ र नै यो व्यक्तिले जन्तर मन्तरसम्म गएर सिक्किमको विरुद्धमा धरना प्रदर्शन गर्ने आँट गर्दैछ। यो मानिसहरूको स्पोन्सरसिपमा अथवा उहाँले प्रोत्साहन गरेर उहाँहरूले त्यहाँ ठेलेर पुर्याएको भन्ने शङ्का उपशङ्का सबै गरेको थियो। यसको केवल प्रमाण मात्र हात परेको थिएन, तर हिजो पुलिसले आफ्नो बयानमा पुख्ता सबुतसँग दाबी गरेको छ कि उनलाई दिल्लीको जन्तर मन्तरमा पुर्याएर त्यहाँ पनि पूर्ण सहयोग गर्ने व्यक्तिहरूमा यहाँ आएको छ। सिक्किम सुरक्षा समितिको कार्यकर्ता अथवा नेता नै भनौँ, सिक्किम सुरक्षा समितिको श्री मदन तामाङ, जो अहिले पनि 371F को सुरक्षा हुनुपर्छ, बडो यो विडम्बनापूर्ण कुरा छ, 371F को सुरक्षा हुनुपर्छ भनेर बितेको धेरै दिनदेखि डीसी कोर्टको छेउमा एउटा धरना गरिरहेको छ र यतापट्टि जनतालाई दिग्भ्रमित गर्नको निम्ति सिक्किम सुरक्षा गर्नुपर्छ, 371F बचाउनुपर्छ भनेर धरना गर्ने, उतापट्टि फेरि बिहारको एउटा व्यक्तिलाई जन्तर मन्तरमा फोन गरेर, टेलिफोन गरेर मद्दत गर्ने अनि 371F उडाउनुपर्छ भन्ने अभियानलाई सपोर्ट गर्ने श्री मदन तामाङको जुन दोहोरो चेहरा छ त्यसको हामी घोर विरोध गर्छौँ। अनि यसमा मदन तामाङलाई पुलिसले झट्टै कडाभन्दा कडा कारवाही गर्नुपर्ने र पुलिसले मात्र होइन, अब यो 371F लाई खारेज गर्ने यो मदन तामाङको सोचलाई अनि मदन तामाङलाई अब सिक्किमे जनताले खारेज गर्नुपर्ने म यहाँबाट अपिल गर्न चाहन्छु। त्यस्तै प्रकारले सिक्किममा 25 वर्ष सरकार चलाएको पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको प्रवक्ता श्री जेबी दर्नालको पनि यहाँ नाम आएको छ। अनि श्री जेबी दर्नालले पनि धरनामा बसेको सुकान्त कुमारलाई फोन गरेर हर सपोर्ट दिएको कुरा अनि सुकान्त कुमारलाई दिल्लीको जन्तर मन्तरसम्म पुर्याएर 371F को विरुद्धमा धरना बस्नुमा जेबी दर्नालको पनि ठूलो हात रहेको खुलासा हिजो भएको छ। र म यहाँनिर सिधै जेबी दर्नाललाई पनि यसको स्पष्टीकरण दिँदै झट्टै सिक्किमे जनतालाई माफ माग्ने पनि म यहाँबाट जेबी दर्नाललाई चुनौती दिन्छु। अनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको अध्यक्ष श्रीमान पवन चामलिङज्यूलाई पनि म यहाँबाट अपिल गर्न चाहन्छु कि श्री जेबी दर्नाल बोलेको भनेको जेबी दर्नाल एक्लो व्यक्ति बोलेको होइन। जेबी दर्नालले हस्तक्षेप गरे भनेको एक्लो जेबी दर्नालले हस्तक्षेप गरेको होइन, यो समग्र एसडीएफ पार्टीले हस्तक्षेप गरेको हो। र यसमा एसडीएफ पार्टीको अध्यक्ष एवं एसडीएफ पवन चामलिङको पनि पूर्ण रूपले इन्भल्भ भएको, उनी पनि पूर्ण रूपले यो कुरामा दोषी रहेको प्रमाण उनको प्रवक्ताको इन्भल्भमेन्टले देखाउँछ। यसर्थ म सिक्किमको राजनीतिमा यो दुवै व्यक्तिहरू जेबी दर्नाल अनि जेबी दर्नालको नेता श्रीमान पवन चामलिङज्यू सिक्किममा अब उपरान्त सिक्किमे जनताको निम्ति राजनीति गर्न यो गरेर इन्करेज गर्ने अनि हरेक लजिस्टिक सपोर्टहरू उपलब्ध गराउने भनेको चाहिँ उनीहरू सिक्किम विरोधी हो। यसर्थ म आज यो प्रेस कन्फरेन्सबाट मदन तामाङ सँगसँगै जेबी दर्नाल, जेबी दर्नाल सँगसँगै उनको नेता श्रीमान पवन चामलिङ अनि पवन चामलिङ सँगसँगै उनले नेतृत्व गरेको डल्लै एसडीएफ पार्टी नै आजदेखि उता सिक्किम विरोधी रहेको, सिक्किमको माटोको विरोधी रहेको, सिक्किमको जनताको विरोधी, भविष्यको विरोधी रहेको भनेर म यो किटान गर्न चाहन्छु। र उनीहरूले जसरी 371F लाई खारेज गर्ने माग गरेको छ, सुकान्त कुमारको काँधमा बन्दुक राखेर, कुरा बुझ्नुहोस् है, सुकान्त कुमारको काँधमा बन्दुक राखेर मदन तामाङ, जेबी दर्नाल अनि पवन चामलिङ लगायत डल्लै एसडीएफ पार्टीले जसरी 371F को खारिज गर्ने माग गरेको छ, बिल आउँदाखेरि हामीले त्यसको विरुद्धमा संसदमा मतदान दिएका छौँ। यति ठुलो काम सिक्किम सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको संसदले दिएको छ। योभन्दा ठुलो अडान सिक्किमको सुरक्षाको निम्ति अर्को हुनै सक्दैन कि सिटिजन एमेन्डमेन्ट बिलले कतै 371F लाई घात त गर्दैन भनेर हामीले एउटा सांकेतिक त्यसको विरोध हामीले भारतको सबैभन्दा ठुलो जनप्रतिनिधिहरूको सभागृह संसदमा दिइसकेका छौँ भने हामीले त्यति ठुलो अडान, त्यति ठुलो इमान्दारिता अनि एक प्रकारले सेक्रिफाइससँगको हाम्रो अगाडि बढाउन डराएका छैनौँ। सधैँ सधैँको लागि सिक्किमको सुरक्षाको निम्ति माइल स्टोन हामीले विरोध गर्छौँ। र यो चाहिँ केवल सरकारलाई बदनाम गर्ने काम मात्र होइन, यो चाहिँ सिक्किमे जनता बीचमा फुट ल्याउने, सिक्किमे जनता माझमा जातीय हिंसा ल्याउने यो एउटा ठुलो षड्यन्त्र पनि हो। यदि भोलिको दिनमा यो काण्डहरूले गर्दाखेरि सिक्किममा कुनै पनि प्रकारको जातीय हिंसा, जातीय विभेदहरू भयो भने र त्यसले सिक्किमको शान्ति श्रृङ्खलालाई बाधा पुर्यायो भने यसको जिम्मेवार मदन तामाङ, जेबी दर्नाल अनि डल्लै SDF, Sikkim democratic front party हुनुपर्ने म यहाँबाट अडान राख्न चाहन्छु। यो सँगसँगै उनलाई फोन गरेर सपोर्ट पुर्याउनेमा डाक्टर वीके प्रसाद, जो लाल बजारमा उहाँको एउटा फार्मेसी छ अथवा उहाँको एउटा च्याम्बर छ भन्ने हामीले सुनेका छौँ। त्यस्तै प्रकारले श्री प्रेम गोयल, जो हाम्रो सिनियर सिटिजन हुनुहुन्छ, जसलाई सिक्किमको समाजले वास्तवमा माया गर्दै र सम्मान अनि इज्जत गर्दै पनि आएको हो र यसमा श्री प्रेम गोयलको पनि संलग्नताको कुरा आएको छ। अनि श्री वीरेन्द्र प्रसाद, जो सायद एक समय बिहारी जागरण मञ्चको हर्ताकर्ता पनि हुनुहुन्थ्यो र यसमा मलाई डल्लै बिहारी जागरण मञ्चलाई म मुछ्नु छैन, सायद उहाँहरूकोबाट पनि स्पष्टीकरण आउनेछ। तर यो विशेष तीनवटा व्यक्ति, तीनजना व्यक्तिलाई पनि डाक्टर वीके प्रसाद, मिस्टर प्रेम गोयल अनि मिस्टर वीरेन्द्र प्रसादज्यूलाई पनि म यहाँबाट तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँहरूले यसरी सिक्किम विरोधी अभियानमा हस्तक्षेप गर्नुभएको छ भने तपाईँले माफ माग्नुपर्छ सिक्किमे जनतालाई। यदि तपाईँहरूले कुनै सङ्गठनलाई प्रतिनिधि गरेर, कुनै सङ्गठनकोलाई नेतृत्व गरेर सङ्गठनको नाममा तपाईँहरूले सहयोग गर्ने कोसिस गर्नुभएको छ भने त्यो सङ्गठनहरूले पनि सिक्किमे जनताको अगाडि माफ माग्न पर्छ। अनि अब उपरान्त सिक्किमको विरोधी काममा हामी अलिकति पनि संलग्न हुने छैन भनेर तपाईँहरूले सिक्किमे जनता अगाडि बाचा बन्धन गर्नुपर्छ। यो गर्नै पर्छ। तपाईँहरूले पनि यो कुरामा माफ पाउँदैन, माफ पाउँदैन। तपाईँहरू आवेगमा आएर यो गल्ती गर्नुभयो कि, तपाईँहरू भावनामा आएर यो गल्ती गर्नुभयो कि, अथवा तपाईँहरूलाई कसैले उस्काएको कारणले गर्दाखेरि यो गल्ती गर्नुभयो, तर गल्ती भनेको गल्ती हो। आज सिक्किम जब यहाँ राजा शासन थियो, राजा शासन हुँदादेखि नै सिक्किममा बसोबासो गर्ने भोटिया, लेप्चा, नेपाली साथमा पुरानो व्यापारीहरूलाई राजा समेतले मान्यता दिएर आएको अनि माया गरेर आएको। राजा यहाँ बेसक एकजना भुटिया हुनुहुन्थ्यो, तर भुटिया राजाले यहाँ सिक्किममा बसोबासो गर्ने पुरानो व्यापारीहरूलाई तिमी सिक्किमको होइनौ, तिमी मेरो नागरिक होइनौ भनेन, मेरो नागरिक हो भनेर उहाँलाई पनि मान्यता दियो। अनि राजाले यहाँ नेपालीलाई पनि मान्यता दियो, लेप्चालाई पनि मान्यता दियो, अनि सिक्किम एक नङ मासु भएर बस्यौँ। अनि त्यही राजाको मान्यता प्राप्त, राजाद्वारा सर्टिफाइड गरिएको सिक्किम सब्जेक्ट प्राप्त सिक्किमिजहरू 1975मा सिक्किम भारतको नागरिक भयो। आज हामी सिक्किम र हामी जब सिक्किमे भारतीय नागरिक भयौँ, नागरिक भएपछि भारतको 371F ले सिक्किमको मूल निवासीहरू सिक्किमे ओरिजिनको भोटिया, सिक्किमे ओरिजिनको नेपाली, सिक्किमे ओरिजिनको लेप्चा भनेर हामीलाई डेफिनेसन दिएर राख्यो। अनि त्यसमा बिजनेस कम्युनिटीको पनि पुरानोहरूलाई डेफिनेसन दिएर सिक्किमी बनाएर राख्यो। जब सिक्किमको राजाले यहाँ छुट्याए, सिक्किमको जनताले कहिले पनि हस्तक्षेप गरेको छैन, उहाँको व्यवसाय चलिरहेको छ। हामीले देखेका छौँ त भारतको अन्य राज्यहरूमा प्रान्तवादको कारणले गर्दाखेरि एउटा प्रान्तको रिक्सावालालाई अर्को प्रान्तकोले खेदेको हामीले देखेका छौँ त, हो कि लु भन्नुहोस् त? अटो रिक्साहरू अर्को प्रान्तकोले अर्को प्रान्तमा चलाउनु नदिएको हामीले देखेको छौँ त। तर सिक्किममा आज डाक्टर भीके प्रसादले कहिलेदेखि च्याम्बर चलाउँदैछ, उहाँको आफ्नो चलाउनु पाइरहेको छ सिक्किमको। न त त्यहाँ नेपालीले हस्तक्षेप गरेको छ, न त भोटियाले, न त लेप्चाले, कसैले पनि हस्तक्षेप गरेको छैन। अझ उहाँको क्लाइन्टहरू सिक्किमै नै होला। डाक्टर भीके प्रसादको क्लाइन्ट सिक्किमे भोटिया होला, सिक्किमे लेप्चा होला, सिक्किमे नेपाली होला। उहाँ नन सिक्किम हो भनेर कसैले पनि उहाँलाई हस्तक्षेप गरेको छैन भने आज डाक्टर भीके प्रसादले चाहिँ किन सिक्किमेको यो सोझोपनको फाइदा उठाउन खोज्दैछ? हामी उनलाई पनि प्रश्न गर्छौँ। अनि अब उपरान्त राम्रोसँग व्यवसाय गर्ने, तर यहाँको शान्ति श्रृङ्खलालाई कदाचित डिस्टर्ब नगर्ने उनलाई रिक्वेस्ट सँगसँगै हामी उनलाई यो एउटा चेतावनी पनि दिन्छौँ। अनि मिस्टर प्रेम गोयल, हजुरलाई त सिक्किमको जनताले जहिले पनि एउटा सिनियर सिटिजन, सिक्किमेको पक्षमा बोल्ने भनेर मान सम्मान अनि इज्जत दिँदै आएको छ। मिस्टर प्रेम गोयल जब एमजी मार्गमा हिँड्नुहुन्छ, तपाईँलाई केवल बिजनेस कम्युनिटीले मात्र नमस्कार गर्दैन, तपाईँलाई सिक्किमे भोटिया, लेप्चा, नेपालीले पनि नमस्कार गर्छ। म पनि गर्दै आएको छु एउटा सिनियर सिटिजन भनेर। तर यहाँ अनि अहिलेसम्मको मिस्टर प्रेम गोयलको लाइफ हेऱ्यो भने उहाँले नै साक्षी दिनु सक्छ कि उहाँको जुनै पनि व्यवसाय होस्, त्यो व्यवसायमा सिक्किमे भोटिया, लेप्चा, नेपाली र सिक्किमकै बिजनेस कम्युनिटीले कहिले पनि उहाँलाई हस्तक्षेप गरेको छैन, कहिले पनि डिस्टर्ब गरेको छैन भने किन उहाँले पनि आज यसरी सिक्किम विरोधी कामको समर्थन गर्दैछ? उनलाई पनि एउटा सिनियर सिटिजन भएको हैसियतले सिक्किमको शान्ति, सिक्किमको सद्भावना कायम गर्नको निम्ति आफ्नो योगदान पोजिटिभ वेमा दिने म बिन्ती गर्न चाहन्छु। मिस्टर वीरेन्द्र प्रसाद, उहाँ एउटा युवा हुनुहुन्छ। अनि युवा चाहिँ जहिले पनि केवल शरीर र उमेरको मात्र युवा होइन, तर सोच र व्यवहारको पनि युवा हुनुपर्छ। आज संसार युवाहरूले भरेको छ अनि युवाहरूमा चाहिँ आज वैश्वीकरण अथवा ग्लोबलाइजेसनको सोच आएको छ। हामी हाम्रो कामले भोलि अमेरिकालाई पनि आफ्नो बनाउन सक्छौँ, हामी हाम्रो कामले भोलि हामी ब्रिटेनलाई पनि आफ्नो बनाउन सक्छौँ, हाम्रो कामले भोलि हामी मुम्बईलाई पनि आफ्नो बनाउन सक्छौँ। तपाईँले हेर्नुभयो त भर्खरै भारतीय मूलको ऋषि सुनक ग्रेट ब्रिटेनको प्रधानमन्त्री बन्नुभयो, बिना विवाद बन्नुभयो, बिना विवाद। अनि अर्कै नस्लको बराक ओबामा अनि अश्वेत बराक ओबामा श्वेत अमेरिकाको सक्सेसफुल 2 टर्मको राष्ट्रपति बन्नुभयो। यो हो युवा सोच, यो हो युवा व्यवहार। र आज वीरेन्द्र प्रसादज्यू, तपाईँ एउटा युवा हुनुहुन्छ भने तपाईँको व्यवहारिकता र तपाईँको सोच पनि एउटा युवाको भएको हुनुपर्छ। यसर्थ आज म वीरेन्द्र प्रसादज्यूलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँहरूसँग हाम्रो दुश्मनी छैन, भविष्यमा पनि नरहोस्, तर तपाईँहरूबाट पनि वर्तमानमा अनि भविष्यमा सिक्किमेप्रति मित्रताको व्यवहार हुनुपर्छ। केवल मित्रताको व्यवहार चाहिँ सिक्किमेले मात्र गर्नुपर्ने ठेगा हामीले लिएका छैनौँ। मित्रताको व्यवहार चाहिँ तपाईँहरूले पनि हामीप्रति गर्नुपर्छ अनि हामी पनि मित्रताको व्यवहार तपाईँहरूप्रति सदियौंदेखि निभाउँदै आएका छौँ, भविष्यमा पनि निभाउँदै आउनेछौँ। किनभने यो सिक्किम भनेको चाहिँ गुरु पद्मसम्भवले आशीर्वाद दिएको सिक्किम हो। यो सिक्किम भनेको यहाँनिर हिन्दूहरूको बसोबासो गर्ने, हिन्दूहरूले आफ्नो भगवानलाई पालन गर्ने यो सिक्किम हो। यो सिक्किम भनेको क्रिस्चियनहरूले आफ्नो क्रिसमस मनाउने, आफ्नो धर्मलाई खुसी साथ मनाउने सिक्किम हो। यहाँ जातको नाममा, धर्मको नाममा यहाँ कहिले पनि विभाजन छैन, कहिले पनि विभाजन छैन। यसर्थ यो इस्युलाई अगाडि बढाउने जो विशेष व्यक्तिहरू छ, तपाईँहरू सिक्किमको भएको कारणले गर्दा यो सिक्किम हाम्रो हो, यो सिक्किम हामीले हाम्रो बनाएर राखौँ भन्ने म बिन्ती गर्न चाहन्छु। अनि म सम्पूर्ण सिक्किमको जनतालाई पनि आज अन्तमा एउटा कुरा अपिल गर्न चाहन्छु। जब 2022 को अगस्त महिनामा यो इस्यु दिल्लीको जन्तर मन्तरमा अचानक भयो, त्यसको बादमा सिक्किमका केही विपक्षी पार्टीहरू अनि केही राजनीतिक व्यक्तिहरू, तर राजनीति गर्ने आँट नभएर नागरिक समाजको टोपी लगाएकाहरूले सिधै सरकारलाई दोष दिने काम गर्यो। यो एसकेएम सरकार कमजोर भयो, यो एसकेएम सरकारमा ऊ दिल्लीमा गएर हाम्रो 371F को सुरक्षामाथि खेलवाड हुन थाल्यो, यो एसकेएम सरकार ठिक छैन भनेर तपाईँहरूकोमा प्रचार गर्ने कोसिस गर्यो। तर आज तपाईँले थाहा पाउनुभयो कि यसलाई चाहिँ केवल एसकेएम सरकारलाई बदनाम गर्नको निम्ति मात्र यो विपक्षीहरूले नै रचेको षड्यन्त्र थियो र विपक्षीहरूको आज असली अनुहार जनता अगाडि उदाङ्गो भइदिएको छ। अनि उदाङ्गो हुँदा दुधको दुध पानीको पानी छुटिएको छ। अनि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ता भएको हैसियतले अनि मुख्यमन्त्री महोदयको राजनीतिक सचिव भएको हैसियतले गर्व गरेर यहाँबाट म घोषणा गर्न चाहन्छु कि सिक्किमलाई सबैभन्दा माया गर्ने, सिक्किमको सुरक्षालाई अक्षुण्ण राख्ने अनि यो घाम र जुन रहेसम्म 371F लाई छुन पनि नदिने सिक्किममा कुनै शक्ति, कुनै पार्टी, कुनै नेता छ भने त्यो चाहिँ हो सिक्किम क्रान्तिकारी मोर्चा अनि सिक्किम क्रान्तिकारी मोर्चाको अध्यक्ष श्रीमान पीएस गोलेज्यू। र जबसम्म सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष श्री पीएस गोलेज्यू मुख्यमन्त्रीको रूपमा रहन्छ अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जनताको समर्थनमा जबसम्म सिक्किममा रहन्छ, यो 371F लाई धक्का हुने, सिक्किमको सुरक्षालाई धक्का हुने काम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गर्ने छैन। त्यो दिनसम्म जनतालाई सुरक्षित भएर बसिदिने र त्यो दिनसम्म जनताहरू ढुक्क भएर बसिदिने, परेको बेला जब पनि सिक्किमलाई खाँचो परेको बेला, सिक्किमको सुरक्षामाथि आँच आउँदा त्यति बेला जनताको समर्थन चाहिएको बेला हामी जनतालाई आह्वान गर्नेछौँ। त्यति बेला जनता हाम्रो आह्वानमा सडकमा उत्रिन परे सडकमा पनि उत्रिन पर्ने तपाईँहरू यो एउटा सचेतपनसँग बसिदिने म बिन्ती गर्न चाहन्छु। अनि अन्तमा पुनः एउटा महत्त्वपूर्ण म माग राख्न चाहन्छु कि सिक्किमको विरुद्धमा धरना प्रदर्शन भएको जो अगस्त 2022 मा दिल्लीको जन्तर मन्तरमा सिक्किमे जनताको विरुद्धमा अनि 371F लाई उडाउन पर्छ भनेर धरना प्रदर्शन गरिएको थियो, त्यसको साथ र समर्थन एसडीएफ पार्टीको प्रवक्ता श्री जेबी दर्नालले गरेको कारणले गर्दा, त्यसको प्रमाण आज पुलिसकोमा भएकोले गर्दा एसडीएफ पार्टीले श्री जेबी दर्नाललाई पार्टीबाट झट्टै निष्कासन गर्नुपर्छ। उसको पद अनि उसको सदस्यताबाट झट्टै निष्कासन गर्नुपर्छ। अनि एसडीएफ पार्टीको अध्यक्ष श्रीमान पवन चामलिङज्यू अध्यक्ष भएको बेला यस्तो सिक्किम विरुद्ध जघन्य अपराध भएको कारणले गर्दा नैतिकताको आधारमा श्रीमान पवन चामलिङले पनि एसडीएफ पार्टीको अध्यक्षबाट झट्टै राजीनामा गर्नुपर्छ।
झट्टै राजीनामा गर्नुपर्छ। यदि उनले राजीनामा गर्दैन र एसडीएफ पार्टीमा केही नेतृत्वहरू, केही नेताहरू, केही कार्यकर्ताहरू सिक्किम प्रेमी छ भने एसडीएफ पार्टीको सेन्ट्रल र एक्जिक्युटिभ कमिटीमा सिक्किम प्रेमी नेता, उपनेता र कार्यकर्ताहरू छ भने अनि पवन चामलिङले राजीनामा नैतिकताको आधारमा गर्दैन भने एसडीएफ पार्टीको सिइसीले पवन चामलिङलाई अध्यक्षबाट हटाएको हुनुपर्छ, हटाएको हुनुपर्छ। तब मात्र एसडीएफ पार्टीमा केही सिक्किम प्रेमी सह नेताहरू रहेछ भनेर हामी मान्छौँ। होइन भने डल्लै एसडीएफ पार्टी चाहिँ सिक्किम विरोधीहरू रहेछ भनेर हामी किट्टानको साथ घोषणा गर्छौँ। र मेरो कुरा यहीँ राख्छु। हाम्रो श्री कृष्ण लेप्चाज्यूले केही कुरा नराख्नुहुने अरे, तपाईँको केही प्रश्न छ भने हामी सुन्नेछौँ।
पुलिसको बयान अनुसार त उनीहरूले फोन कल मात्रै गर्यो भन्नुभएको छ नि, यहाँ चम्काउने या धम्काउने भन्नुभएको छ।
That is sufficient, that is sufficient. Phone call के को लागि गर्छ?
अन्त पब्लिकको भनाइ अनुसार सर के how come यहाँ चाहिँ एसकेएमको चाहिँ कसैको पनि नाम छैन भनेर भन्नुहुँदैछ।
त्यो त जसले फोन गर्यो उसको नाम भन्यो। एसकेएमको कसैले फोन गरेन पछि जबरजस्ती किन भन्छ? एसकेएमको कसैले पनि फोन गरेन पछि जबरजस्ती उसले कसको नाम भन्छ? ल भन्नुहोस्।
The accused have revealed 5 names in particular who called him and offered support as well as promised to sending money. Clearly यो पेपरमा मेन्सन गरेको छ।
अच्छा, पाँचजनाको नाम अघि आएको छ है, तीमध्ये दुईजनालाई चाहिँ तपाईँहरूले एकदमै कडाकडी गरेर पक्राउ नै गर्नुपर्छ भन्ने माग गर्नुभयो, तिनजनालाई चाहिँ एउटा चेतावनीसम्म मात्रै दिनुभयो है।
होइन, तिनजनालाई पनि पक्राउ गर्नुपर्छ।
यो कुरा।
अघि मैले छोडेँ भने म त्यसलाई करेक्सन गर्न चाहन्छु। जो जसको नाम रिभिल भएको छ यो तिनजनालाई पक्राउ गर्नुपर्छ पुलिसले पूर्ण रूपले, किनभने कसैले पनि माफ पाउनु हुँदैन। चाहे त्यो पार्टिकुलर एउटा इन्डिभिजुअल होस्, चाहे कुनै अर्गनाइजेसनको मान्छे होस्, यो तिनजना डाक्टर भीके प्रसाद, मिस्टर प्रेम गोयल र मिस्टर वीरेन्द्र प्रसादलाई पनि पक्राउ गर्नुपर्छ पुलिसले। र पार्टिकुलरली मैले दुईजना व्यक्तिलाई चाहिँ यस कारणले गर्दा बेसी फोकस गरेको, किनभने उनीहरूले चाहिँ अगाडि सिक्किम यो इस्युमा सरकारलाई बेसी दोषाउने उनीहरू हो। जनताकोमा गएर ऊ एसकेएम सरकार कमजोर भयो, एसकेएम सरकार कालमा चाहिँ दिल्लीमा 371F विरुद्ध पहिलोचोटि धरना प्रदर्शन भयो, यस्तो कहिले भएको थिएन भन्ने मिस्टर जेबी दर्नाल हो, भन्ने मिस्टर मदन तामाङ हो। तर आज प्रमाण भयो यो त उनीहरूकै स्पोन्सरसिपमा भइरहेको थियो भनेर उनीहरूमाथि पनि अझ सख्त कारवाही गर्नुपर्छ र उनीहरूमाथि चाहिँ जनताले पनि कारवाही गर्नुपर्छ भन्न चाहेको, किनभने जनता चाहिँ अन्तिम अदालत हो।
यो पाँचजनामा चारजनाको त रिएक्सन आएको छैन, तर मदन तामाङको चाहिँ हिजो रिएक्सन आयो है। र उहाँको जुन अहिले म एउटा भोकल छु, म अहिले सरकारको विरुद्धमा आवाज उठाइरहेको छु र अहिले मेरो भोकललाई बन्द गर्नको लागि चाहिँ सरकारले षड्यन्त्रपूर्वक मेरो नाम लिन लगाएको हो र पुलिसलाई युज गर्दैछ भनेर उहाँको आरोप छ। यसमा चाहिँ के छ तपाईँहरू?
यदि उनलाई आफू बेगुना हुनेको केही प्रमाण छ भने प्रस्तुत गरून्। मुखले म निर्दोषी छु भनेर हुँदैन यो इस्युमा। आज जबसम्म यो एक्युजले उनीहरूको नामलाई उच्चारण गरेको थिएन, हामीले मिस्टर मदन तामाङको नाम लिएको थिएनौँ, किनभने हामी बिना प्रमाण बोल्नु हुँदैन भनेर हामीलाई पनि थाहा छ। र मदन तामाङले बिना प्रमाण म निर्दोष छु भनेर भन्न सक्दैन, उसले प्रमाण प्रस्तुत गरून् एक। अनि सबैको माथि न्याय दिने चाहिँ कोर्ट भएकोले गर्दाखेरि यदि यो सुशान्त कुमारले उनीमाथि झुटो आरोप लगाउँदैछ भने प्रेसमा त बोल्नु केही छैन, प्रेसमा बोल्नु स्वतन्त्रता हो, तर उनमा अलिकति पनि सत्यता छ मदन तामाङमा हो भने उनले त कोर्टमा केस गरेको हुनुपर्छ, मिस्टर कुमार विरुद्ध मानहानिको केस गरेको हुनुपर्छ, तब पो उसको हामी सत्यता बुझ्छौँ त।
तर यो नोटिस जुन चाहिँ दिएको छ पाँचजनालाई, त्यो 41A मा दिएको छ, जो उनीहरू गयो अनि बात गर्यो पुलिससँग, स्टेटमेन्ट दियो। त्यसमा चाहिँ if you don't have proof to substantiate your stand or crime, त्यहाँदेखि मात्रै 41A मा बोलाउँछ, अरेस्ट गर्नु सकेन भने मात्रै।
यो चाहिँ स्टिल म्याटर अफ इन्भेस्टिगेसन भएकोले गर्दाखेरि अनि यो इन्भेस्टिगेसन गर्ने एक्सपर्ट अथवा अथोरिटी चाहिँ पुलिस भएकोले गर्दाखेरि यसको अन्तिम चार्जसिट गर्ने काम त पुलिसले नै गर्छ।
हजुर हजुर,
तर जुन पुलिसले हिजो रिभेल गरेको छ जुन कुरा on the basis of statement of Mister Sushant Kumar, आज यो कुरा चाहिँ प्रमाणित भएको छ कि यो दिल्लीको धरना प्रदर्शनमा यहाँनिर भनिहाल्नुभयो धेरै लजिस्टिक सपोर्टहरू, यसमा अरू पनि नाम आउला बिस्तारै, अहिले 5 जनाको नाम आएको छ किनभने उहाँले जम्मा 700 जनाले जति फोन गर्यो भन्नुभएको छ र त्यो 700 जनाको कतिको नाम याद छ उसले भन्दै गर्छ, कतिको नाम याद छैन भने यो कल रिकर्डिङहरूबाट पनि बिस्तारै बिस्तारै निक्लिँदै जाने कुरा हो। यो इन्भेस्टिगेसन प्रोसेसमा भएकोले गर्दा अन्य कुरो चाहिँ तपाईँलाई पुलिसले अथेन्टिकेट प्रकारले नै बताउनेछ।
Thank you.
Thank you so much.